गण्डकी प्रदेश सभामा सभामुख कृष्णप्रसाद धितालले सर्वोच्च अदालतको आदेश उद्धृत गर्दै मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गरेपछि कांग्रेस फेरि अदालत जाने भएको छ। कांग्रेस प्रदेश संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे आजै काठमाडौँ आउँदै हुनुहुन्छ। कांग्रेस अब कसरी अघि बढ्छ यस विषयमा थप जानकारी दिन हामीसँग जोडिनु भएको छ कांग्रेस संसदीय दलको प्रमुख सचेतक नन्दप्रसाद न्यौपाने। न्यौपानेजी, अब कांग्रेस कसरी अघि बढ्छ?
धन्यवाद। अब गण्डकी प्रदेशमा हिजो मुख्यमन्त्रीले लिने विश्वासको मतको विषयमा जुन असंवैधानिक कदम चालियो, यसमा नेपाली काङ्ग्रेसको विरोध रहेको कुरा यहाँहरूलाई अवगतै छ। त्यस कारणले हामी असंवैधानिक बाटोबाट कुनै पनि गतिविधि हुन्छ त्यसको विरोधमा रहने र त्यसलाई कानुनी न्यायिक निरूपण मार्फत त्यसको चाहिँ समाधान खोज्ने नेपाली काङ्ग्रेसको आफ्नो चरित्र छ। त्यो अनुसारै हामी अगाडि बढ्छौँ।
तर सभामुखले सर्वोच्च अदालतले गरेको व्याख्याकै आधारमा उहाँले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत प्राप्त गरेको घोषणा गर्नुभएको छ नि।
सभामुखले त सभामुखको गरिमा जुन मूल्य मान्यतालाई विरुद्धमा काम गर्नुभयो। सभामुखको कर्तव्य भनेको नेपालको संविधान र प्रदेश नियमावलीलाई पालना गर्ने हो, त्यसको कार्यान्वयन गर्ने हो, त्यो भित्रबाट तपाईँको आफ्नो कामहरू सम्पादन गर्नुपर्ने हो। र उहाँले चाहिँ तपाईँको जुन असंवैधानिक हिसाबले नेपालको संविधानमा स्पष्टसँग भनेको छ कि धारा प्रदेश सरकारको चाहिँ मुख्यमन्त्रीले विश्वासको मत लिँदाखेरि धारा 188 को 3 अनुसार तपाईँको लिनुपर्नेमा उहाँले तपाईँको त्यो नगरिकन असंवैधानिक बाटोबाट जसरी घोषणा गर्नुभयो, यो सत्ताप्रतिको जुन एउटा मोह जसरी चाहिँ तपाईँको चाहिँ सभामुखले पनि देखाउनु भयो, यो वास्तवमा दुःखद कुरा छ। र म त सभामुखलाई भन्छु, सभामुख जस्तो सम्मानित पदले यस्तो गैर जिम्मेवारी चाहिँ गैर राजनीतिक होइन र परम्परा विरुद्धको काम गर्यो भने व्यवस्थाप्रति नागरिकको कुरा उठ्दैन, अनि उहाँबाट संसदीय व्यवस्थाप्रति नै विश्वास छैन कि भन्ने कुरा देखाउँछ। यो त एकदम अराजकतातिर मुलुक लान खोजेको हो कि संविधानलाई तपाईँको चाहिँ नमानिकन जान खोजेको कि भन्ने देखिन्छ। र फेरि अर्को कुरा साथसाथै के हो भने सम्मानित सर्वोच्च अदालतले बनेको संविधानको व्याख्या गर्ने हो। सम्मानित सर्वोच्च अदालतले आफैमा चाहिँ के अरे संविधान बनाउँदैन। त्यसकारणले सम्मानित सर्वोच्च अदालतको गएको फैसलाको विषयमा पनि वास्तवमा चाहिँ 30मा बहुमत पुगेको छ भनेको होइन नि। 30 चाहिँ तपाईँको चाहिँ दाबी पेश गरेको देखिन्छ नभए हो, तर हाम्रो चाहिँ तपाईँको प्र्याक्टिस, हामीले चाहिँ गरेको अभ्यास, यहाँभन्दा अगाडि भइरहेको कुरा त तत्कालीन कायम रहेको 60 जना सदस्यको चाहिँ सम्पूर्ण सदस्यको बहुमत हो नि त, तत्काल कायम रहेको 60 जना हो, त्यसको बहुमत भनेको 31 हो। भनेपछि 31 तपाईँको चाहिँ मुख्यमन्त्रीले 31 मत प्राप्त गरेपछि मात्रै विश्वासको मत प्राप्त भएको मानिन्छ संविधानमा त। त्यस कारणले अहिले तपाईँको जुन 30 जनामा चाहिँ विश्वासमा प्राप्त भयो भनेर जो घोषणा गरिएको छ त्यो वैधानिक छैन, त्यो कानुनमा पनि मिल्दैन, संसदीय अभ्यास र परम्परा अनुसार मिल्दैन। त्यस कारण नेपाली काङ्ग्रेस पार्टीले अब चाहिँ हामी त संविधानलाई मान्छौँ नि, संविधानलाई, कानुनलाई, ऐनलाई मानेर तपाईँको अगाडि बढ्ने पार्टी हो नि। त्यस कारण हामी कानुनलाई तपाईँको चाहिँ के अरे मिचेर हामी केही कुरा प्राप्त गर्न पनि चाहँदैनौँ र कानुनलाई मिचेको कुरालाई हामी हेरेर बस्न पनि सक्दैनौँ। त्यस कारण हामीले हाम्रो स्थापनादेखि आजको दिनसम्म हामीले सबै ठाउँमा हामी कानुनी शासनलाई मान्दछौँ, विधिबाट अगाडि चल्नुपर्छ भन्ने कुरा हामी स्वीकार्छौँ। त्यस कारणले चाहिँ जो असंवैधानिक कदम गण्डकी प्रदेशबाट चाहिँ हिजो घटना घट्यो, वास्तवमा यो नेपालको चाहिँ संवैधानिक हिसाबमा पनि सबै हिसाबमा यो दुःखद हो भन्ने लाग्छ हामीलाई।
त्यसो भए आज तपाईँहरू अदालत जाँदै हुनुहुन्छ, मुद्दा हाल्दै हुनुहुन्छ सत्तापक्ष विरुद्ध।
त्यो स्वाभाविक हो नि, जब चाहिँ असंवैधानिक कदम चाल्छ, जब संविधानमा नभएको बाटोबाट तपाईँको अगाडि मानिसहरू हिँड्न थाल्छ भने त्यसको विरुद्धमा जाने कहाँ हो त सम्मानित सर्वोच्च अदालतमा हो। सर्वोच्च अदालतले त्यसको बारेमा व्याख्या गर्ला। किनभने हामीले स्पष्टसँग हेरे हुन्छ नेपालको संविधानमा के छ भने सङ्घको सरकार बन्न 76बाट सुरु भएपछि प्रधानमन्त्रीले तपाईँको चाहिँ 100 चाहिँ धारा 100 अनुसार विश्वास मत प्राप्त गर्न सकेन भने प्रधानमन्त्री रहँदैन भनेको छ। त्यस्तै तपाईँको प्रदेशमा पनि 188लाई तपाईँको कोड गरेको छ। प्रदेश नेवारले पनि त्यही कुरा कोड गरेको छ। भने त्यही प्रदेश नेवारले 150को तपाईँको चाहिँ धारालाई तपाईँ कोड गरेर विश्वास मतको लागि तपाईँको अगाडि बढेको छ। संविधानको धारा 168 4को त 4मा के भनेको हो भने 4मा मुख्यमन्त्री नियुक्ति भइसके पछाडि 30 दिनभित्र विश्वासको मत चाहिँ ल्याउन पर्नेछ भनेर 4मा भनेको छ। अनि विश्वासको मत कसरी प्राप्त गर्ने, कुन धाराबाट प्राप्त गर्ने भन्दा धारा 188 को 3बाट प्राप्त गर्ने स्पष्टसँग लेखेको छ नि। त्यो स्पष्टसँग लेखेको संविधानमा प्रष्टसँग चाहिँ कहीँ कन्फ्युजन छैन। त्यस्तो कुरालाई तपाईँको चाहिँ जुन हिसाबले एउटा चाहिँ पालन मानेर अगाडि बढ्नुपर्ने हो। हामी संविधान मान्छ भन्छौँ, अहिले मुख्यमन्त्री बन्न कोसिस गरिरहनु भएका मुख्यमन्त्रीज्यूले पनि त्यही कुरा भनिरहनुहुन्छ। अब चाहिँ के हामी सबै भनिरहेका छौँ, तर संविधानमा हामी कहाँनिर पालना गऱ्यौँ त? यस्तो स्थितिबाट अगाडि बढ्ने हो भने त हामीले बनाएको संविधानलाई हामीले कुन चाहिँ हामीले च्यात्ने हो भने त हामी संविधानको चाहिँ कानुनतिर त हामी गएनौँ नि त। त्यस कारणले यसको विरुद्धमा संविधानलाई ट्र्याकमा ल्याउनको लागि, संवैधानिक बाटोबाट अगाडि बढ्नको लागि नेपाली काङ्ग्रेस पार्टीले निर्णय गरेको छ कि तपाईँको सर्वोच्च अदालतमा हामी जान्छौँ।
भनेको तपाईँहरूले प्रश्न सभामुख विरुद्ध मात्र होइन, प्रदेश प्रमुख विरुद्ध पनि प्रश्न उठाउनु भएको हो। प्रदेश प्रमुख र सभामुखले निष्पक्ष भूमिका निर्वाह गर्नु भएन भन्ने तपाईँहरूको आरोप हो।
यो त निष्पक्षता उहाँहरूले गर्नु भएन। नेपालमा यस्तो अवस्था भयो कि प्रदेश प्रमुख भनेको कुनै दलबाट म आएको, हिजो कुनै दलमा थिएँ, त्यसैले मैले त्यो दलको लेटर प्याड आएपछि मैले गरिदिनुपर्छ भन्ने मनोविज्ञानबाट अगाडि बढ्नुभयो। सभामुखले पनि म कुनै दलको चुनाव चिन्ह लिएर लडेको थिएँ, कुनै दलमा थिएँ, त्यस कारणले त्यो दलले भनेपछि मैले गर्नुपर्छ भन्ने मनोविज्ञानबाट अगाडि बढ्नुभयो। यसरी तपाईँको इन्स्टिट्युसनका प्रमुखहरू बढ्ने, सभामुखको पद, तपाईँ प्रदेश प्रमुखको पद भनेर एउटा संस्था हो नि, संस्थाको गरिमा हुन्छ, मूल्य हुन्छ, मान्यता हुन्छ र जो संविधानको पालना गर्नुपर्ने हुन्छ र संविधानको कार्यान्वयन गर्नुपर्ने हुन्छ, त्यही निकायबाट संविधानको उल्लङ्घन गर्छ भने आम नागरिकले उहाँहरूबाट चाहिँ सुशासन कसरी परिकल्पना गर्न सक्छ? र त्यो संविधानले परिकल्पना गरेका संस्थाहरूको चाहिँ तपाईँको गरिमामाथि चाहिँ उहाँहरूले त दाग लगाउनु भएन।
तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ प्रदेश सभामा, अब तपाईँहरू के गर्नुहुन्छ? प्रदेश सभामा तपाईँहरूको भूमिका के हुन्छ? अब
हजुर,
प्रदेश सभामा के गर्नुहुन्छ तपाईँहरू अब?
होइन, हामी त यो प्रदेश सभाको चाहिँ प्रदेश सभामा त अब अहिले हामी यो सरकारको वैधानिकतामाथि हामी यो सरकारले विश्वास मत दिन सकेन र हिजो त्यहाँ चाहिँ 30 चाहिँ मत मात्रै प्राप्त भएपछि त विश्वास मात्रै प्राप्त गरेन। त्यसैले सरकारै संवैधानिक हिसाबले यो गैर संवैधानिक भइसक्यो। भनेपछि गैर संवैधानिक सरकारबाट अगाडि बढाउने कुनै पनि कुरामा हाम्रो संलग्नता हुँदैन र हामी सम्मानित सर्वोच्च अदालत जान्छौँ। सर्वोच्च अदालतले नेपालको संविधानलाई तपाईँको व्याख्या गरिसकेपछि जुन निर्णय चाहिँ तपाईँको चाहिँ सर्वोच्च अदालत दिन्छ, त्यस पछाडि अरू प्रक्रिया अगाडि बढ्छ। त्योभन्दा अगाडि काङ्ग्रेसले असंवैधानिक कदमलाई चाहिँ तपाईँ स्वीकार गरेर नेपाली काङ्ग्रेस पार्टी अगाडि बढ्न सक्दैन र बढ्दैन।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।